ए कुती जा। तिमी जस्ता खातेहरूका लागि हो यो ठुला सपिङ मलहरू।
त्यसो नभन्नुहोस् न हजुर। उति बेला यो मल बनाउँदा भोकै प्यासै सकि नसकी इँटा बोकेको मजदुर हुँ म। आज आएर तपाईँले धनी गरिब भनेर भेदभाव नगर्नुहोस् न हजुर। हेर्नुहोस् न, मसँग पनि पैसा छ, म पनि धनी छु। छोराछोरीका लागि कपडा किन्नु छ, भित्र जान दिनुहोस् न।
के को छोराछोरी हो? पहिला आफूले एकजोड नयाँ लुगा किनेर लगा न।
कहाँ हजुर, यसले त छोराछोरीको सपना पुरा गरिदिनु पर्यो नि। मेरो त अझै 1-2 वर्ष चलिहाल्छ नि। बिहेको मण्डपमा 7 चोटि घुमेर सँगै मर्ने बाँच्ने कसम खाएर ल्याएको हुँ सानीलाई मैले। तिमीले बिहा गरेर ल्याइदिएछौ र? हो काजी, अघि तिमीले भने जस्तो हामी भिखारी चाहिँ हो। सानो जात भएर जन्मेपछि यो समाजमा सबैले हेप्दा रहेछन्। तिम्रो ऋणको लागि मैले मेरो श्रीमतीको शरीरसँग खेल्न दिन्न काजी। बरु मेरो भएको त्यही सानो झुपुडो राखेर पैसा घटाउ, तर मेरो सानीलाई केही नगर। मेरो 10 औलीको बिन्ती छ काजी। काजी, काजी।
हजुरबाको नाम के हो? तपाईँ देख्दा त एकदम गरिब जस्तो देखिनुहुन्छ नि।
होइन सर, म धनी छु।
साँच्ची? के छ तपाईँसँग त्यस्तो?
मेरो गाउँमा एउटा सानो घर छ, 4वटा भैँसी, 2वटा गाई, अनि 4वटा बाख्रा, 3वटा परेवा अनि 2वटा कुखुरा। यसैमाथि मलाई धेरै माया गर्ने मेरो बुवा आमा हुनुहुन्छ सर। उहाँहरूको माया नै मेरो लागि यो करोडौँ अरबौँ रुपियाँभन्दा माथि छ। यसैले म एकदमै धनी छु सर। त्यो रात बिचारीलाई जबरजस्ती गरियो। रुँदै थियो, गुहार माग्दै थिए, तर उसलाई कसैले सुनेन। रगताम्य थियो, मरिसकेकी थिए। छोरीको डोली उठाउने हातले लास उठाउनु पर्यो। रातो कपडामा सजाउनु थियो उसलाई, सेतो कपडाले मुख ढाकिदिनु पर्यो। आवाज त उठाएका थिए जनताहरूले न्यायको लागि, तर कानुन अन्धो रहेछ। बलात्कार तिनीहरूले गरे, तर इज्जत मेरी छोरीको गयो। कसरी? बुढी, के भयो तिमीलाई?
बाहिर सरे के बुढा?
कठै बिचारी महिलाहरूलाई नि के के हुन्छ हुन्छ। ल।
भुइँमा राख्नुस् के, छोइन्छ फेरि।
रिस नउठाए तैँले मलाई। त्यस्तो सोच्ने त समाजले हो। तँ त मेरी बुढी होस् नि। मैले पनि समाजले जस्तो घटिया सोच्न लाए भने तेरो हेरविचार कसले गर्छ? हँ? ल चुप।
ए बुढी, यहाँ आइज। यस्तो चर्को तरकारी बनाएर कमसेकम पाहुना आउँदा त अलि मिठो गराउनु गर्न।
चुप लाग सैला। अब कहिलेकाहीँ गल्ती त भइहाल्छ नि। कहिलेकाहीँ चर्को भयो भन्दैमा यसरी आवेशमा आउनु हुन्न। तिमीले मिठो गरी खाइदेऊ न, उसले पनि त्यही तरकारी खाने हो। उसले पनि खाँदाखेरि चर्को भएको त उसलाई पनि लाग्ला नि स्वाद त मुखमा। हेर, आज तरकारी चर्को भएछ, बुढाले केही भन्दैन भनेर फेरिका पाला आएर।
राम्रो पकाउँछन् कि, मायाले सिकाउन पर्छ कि। अब हामीले हो ल पुऱ्याइदिने सामान हामीले हो घरमा। घरको काम गर्ने त सबै महिलाले हो नि। काम गरेपछि जस दिनुपर्छ महिलालाई, कि आफै गएर पकाए भयो, नत्र भने मिठो गरी खाऊ।
कति उत्तम सोच हजुरको।
धन्यवाद हजुरलाई। बरु मलाई पनि कस्तो तिर्खा लाग्छ, पानी खान दिनुहोस् न है।
ल, यो के गर्नुभएको? लाउनुस्, आफै छोपेर खानुस्।
हुन्न हुन्न, म तल्लो जाता नि, मैले छुन हुन्न, खनाइदिनुहोस् न।
ह्या, के हुँदैन क्या, लिनुस्।
ल तपाईँले त मैले छोएको पानी खानुभयो त, अड्केन?
नाइ, अड्किएन, झन् अघिको भन्दा मिठो भयो।
ए जामो भात नखाने कि ठुलो कुरो भयो त।
ल ल ल, यति एकैचोटि भाँचेर देखा ल, तँ त भाँचिस्।
सबै
अँ।
तेरो पो दिमाग छैन र, मेरो त छ कर। अब एकता बल हुन्छ भन्ने कुरो त मलाई जमानादेखि थाहा भएको हो साइला। बरु तँलाई थाहा छैन भने भोलि बिहान आइज हाम्रा पढ्नलाई, मैले पढाइदिन्छु तँलाई। ए आमा, यसलाई भोलि बिहान आउँदा चेप्पो बाक्लो दुध ल्याउँछ, मैले यसलाई पढाउन पर्ने भयो भोलिदेखि।
चिनी पनि सकिया थियो काइला।
चिनी पनि छैन। ल 1 किलो चिनी पनि तेरो नामबाट ल्याएस्। मम्मी हेर्नु त दिदी आइछ। ओए के हालत बनाएको तैँले यस्तो, के भयो तँलाई?
हेर्न भाइ, म बिहे गरेर गएपछि त्यो घरमा कहिले राम्रो गरेनन् मलाई। आज त कुटेर मार्नै लागेका थिए, अनि भागेर माइत आएँ भाइ।
किन रुँदै हुनुहुन्छ बुवा तपाईँ? उति बेला बिचरा दिदीको मायालाई लत्याएर धनी परिवार भन्दै धनीसँग साइनो गाँसिदिनु भयो नि। अहिले हेर्नु त यसको हालत, बिचरा बाउलाई जस्तै बनाएर पठाएका छन्। उति बेला धनको सट्टा मन हेरेको भए आज यो सब हुने नै थिएन। यो तपाईँको आँखामा आँसु होइन बुवा, यतिखेर मुस्कान हुने थियो। ओए नरो न, म छु त तेरो भाइ। दाइ राम्रो दाइ, आमा बाले भुटो मान्छन् फेरि, गएर फोन गर है। पर्दैन दाइ मलाई त आइफोन हो कि के जाति, तैँले आफ्नो ख्याल गरेस्, गएपछि फोन गरेस् है। हुन्छ दाइ, मैले ख्याल गर्छु नि बा आमालाई। त्यो मरुभूमि हो कि के जाति, तातो बालुवा हुन्छ रे, आफ्नो ख्याल गरेस् है दाइ। दाइ म गएँ, राम्रो दाइ। परिया दाइले बिसाउनी
पाल्पाको तिनाखोलामा बेपत्ता जीप भेटियो, चार यात्रु अझै पनि बेपत्ता।
बुवा, तिन जुत्ता त फाटेछन्, आज बजार गएर अर्को नयाँ किनेर ल्याउनु होला के।
संविधान संशोधनमा सघाउन प्रधानमन्त्री देउवाले राखेको प्रस्ताव एमालेद्वारा अस्वीकार। राजपासँग छलफल गरेर फेरि तीन दलको बैठक बस्ने।
बुवा पानी पर्न सक्छ, उहाँ छाता छाता लिएर जानु।
माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, संविधान संशोधन र पार्टीको आगामी रणनीतिको विषयमा छलफल हुने।
ए सुन्नु त, मलाई आउँदा बिस्कुट ल्याइदिएर आउनुला है।
ए बाबु,
आज विश्व जनसङ्ख्या
हजुर
तँ त्यहाँ कोसँग बोल्दैछस्?
दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै र अन्तर्राष्ट्रिय म्याथमेटिक्स।
तेरो बुवाको श्राद्धको लागि पण्डित आउँदै हुनुहुन्छ। जा जा, फुल टिपेर लिएर आइज।
हुन्छ आमा।
अब तिमी भिखारिया सन्तानहरूले मेरो दाम तिर्न सक्ने कुरो भएन। अब तेरा बाउले लगेको दाम मर्या बाउले आएर तिरोस् पनि कसरी? मैले भनेको मान, तेरी बुढीलाई मसँग 15 मिनटभित्र पठाइदे, तेरो साउ ब्याज सब चुक्ता हुन्छ, बुझिस्? ल भित्र जाक्दै छोड्दै 15 मिनट हो, 15 मिनटमा सब चुक्ता हुन्छ।